यो हामीले पराल के अरे च्याउ बनाउनुको लागि चाहिँ पराल उसिनेको। अनि फर्स्टमा चाहिँ हिजो पहिला पराल भर्यौँ, बोरा बोरामा भरेर, अनि त्यहाँ चिसो पानीमा डुबाएर 10-10 मिनट चाहिँ चिसो पानीमै डुबाएर अनि निकालेर 10 मिनट चाहिँ त्यहाँ भिजाएर अनि निकाल्यो अनि तारो। त्यसपछिदेखि चाहिँ यहाँ आगो बालेर अनि ड्रम ड्रममा उसिनेर आज हिजो भिजाएर तर्याउने काम भयो। आज चाहिँ यो उसिन्ने काम भइरहेको छ, पराल चाहिँ उसिन्ने काम भइरहेको छ। भोलि लगाइन्छ, पर्सि झुन्ड्याउने काम हुन्छ, जम्मा 4 दिनको काम हुन्छ। यो चाहिँ तयारी भइसकेको हो भोलि लाउनुको लागि। यिनीहरू चाहिँ यो चाहिँ एक हप्ता अगाडि लगाएको च्याउ हो। अस्ति बुधबार चाहिँ ठ्याक्कै एक हप्ता भयो यो लगाएको चाहिँ, आज बुधबार होला। अनि योभन्दा अगाडिको लटहरूमा चाहिँ पारीको टनेलमा उम्रिँदैछ च्याउ। यो सबै अस्तिको लटमा लगाएको। यहाँनिर चाहिँ 2 लटको छ, जम्मा 2 लट लगाएको च्याउ छ। यहाँ जम्मा 300 पोका छ। अनि उता पारीको टनेलमा छ 600-700 पोका जति छ। अहिले बेच्दै गरेको च्याउ चाहिँ पारीको टनेलमा छ। यो चाहिँ अब 20 दिन पछाडि भइहाल्छ यो पनि बेच्ने बेला। यहाँनिर चाहिँ बेच्दै गर्ने च्याउ छ। यो भित्रभित्र उताबाट लट लट छिमल छिमलको छ क्या यसमा चाहिँ। यो चाहिँ भर्खर लगाएको हो। यतातिर छ बेच्दै गर्ने च्याउ चाहिँ यतातिर फलिरहेको छ। यताको चाहिँ बेच्दै गरेको हो। योभन्दा अगाडिको यो चाहिँ एक एक हप्ताको अगाडि पछाडिमा यो छिमल छिमल छ यसमा। यो चाहिँ भोलिको बजारको लागि चाहिँ तयारी हो। अब भोलिको बिहानमा चाहिँ यो टिपेर बजार लग्नुपर्छ। यो भोलिको लागि फलेकोहरू हो। आज बिहान पनि बजार लगिसक्नु भएको एक लट, अनि फेरि आजकै दिनभरिमा चाहिँ यति उत्पन्न भएको, भोलि बिहानको लागि यो तयारी हुँदैछ क्या। फेरि दिनै पछि हुन्छ। कुनै फक्रिसकेको छ, कुनै कोपिला छ। यो आज 10 केजीसम्म लानुभयो, 2-3 प्लास्टिक लानुभयो। अब भोलिको लागि पनि यो 10 देखि 15 केजीसम्म चाहिँ उत्पादन भइसकेको हुन्छ भोलि बिहानको बजारसम्ममा। कहिलेकाहीँ त 30-32 केजीसम्म पनि हुन्छ, 4-5 प्लास्टिकसम्म हुन्छ क्या। एउटा प्लास्टिकमा 5 केजी जान्छ, 5वटासम्म प्लास्टिक जान्छ, 20 केजी 25 केजीसम्म पनि हुन्छ। त्यो जस्तै रोपेको एक महिनामा फल्नु थाल्छ, त फलेकै महिनामै त झन्डै 40 केजीसम्म निस्किन्छ एकचोटि बराबर। अनि यो जति टिप्यो त्यति घट्दै जान्छ, पलाउँदै जान्छ, बिस्तारै बिस्तारै थोरै थोरै आउँदै जान्छ दिनै पछि। यो 2 लट 3 लटसम्म चाहिँ फल्दिरहेको छ। अब यो जस्तै एक हप्तादेखि हामीले लाउनु सुरु गरेको छ भने यो अब जस्तो अर्को लट निस्कनुको लागि त एक महिना पर्खिनुपर्छ नि त। त्यो एक महिनासम्म नयाँ फलुन्जेलसम्म चाहिँ यसले 3 चोटि उत्पादन दिइसकेको हुन्छ। अनि त्यसबाट फेरि पोका निकालो फालो, अनि फेरि नयाँ बसायो। यसमा पनि यही डोरीमा चाहिँ फेरि नयाँ पोका झुन्डिन्छ क्या। अब यो चाहिँ अन्तिम अन्तिम हुँदै आएको यो पल्लोहरू चाहिँ यो सबैभन्दा फर्स्ट लगाएको हो यो परको चाहिँ। अनि त्यो चाहिँ अब अन्तिम हुँदै आएको, यिनीहरू फेरि सुरु हुँदै गएको हो। यो चाहिँ अब धेरै धेरै नै निस्किन्छ दिनै पछि। दिनमा बिक्री भन्दा पनि अब दिक्तेलमा ठेक्का छ अङ्कलहरूको। त्यो ठेक्कामा चाहिँ 5 प्लास्टिक भनेपछि 5, 10, 15, 20 केजी जति, 20-25 केजी जति दैनिक जान्छ दिनमा।
मैले चाहिँ दिक्तेल बजारमै बेचिरहेको छु। दैनिक 20 देखि 25 किलोको दरले दिक्तेलमा बेचिरहेको छु। त्यो चाहिँ मेरो करिब 9 महिना चाहिँ म दैनिक रूपमा बेच्छु। बाँकी 3 महिना चाहिँ अब कहिले दसैँ तिहार लगायतको कारणले गर्दाखेरि 3 महिना चाहिँ बेच्न सक्दिनँ। 9 महिना चाहिँ 25 केजीको दरले दैनिक बेचिरहेको छु। म अहिले सदर 250ले होलसेलमा बेचिरहेको छु। खुद्रा मूल्य 300 रुपियाँ छ। त्यसो हुँदाखेरि दिन 25 किलो हुँदाखेरि पनि दिनको करिब 5000, 5500, 6000 रुपियाँ भनौँ न चाहिँ मैले खुद नाफा कमाइरहेको छु।